चखौरा स्थित थारू सङ्ग्रहालयमा रहेको यो कृषि कर्मसँग सम्बन्धित थारूहरूको कृषि कर्मको जीवन्त झल्को दिने सङ्ग्रहालय, खास गरी हाम्रा गाउँघरमा देख्न सक्ने खेतीपाती, मलजल, रोपाई लगायतको सचित्र वर्णन र वास्तविक वर्णन गर्न सक्ने तस्बिरहरू, यो रोपाई गर्दै गरेको दृश्य, यो दाई मार्दै गरेको दृश्य देख्न सक्नुहुन्छ। यता एकजना हुनुहुन्छ गुरी, अनि उता पछाडि गोरु धपाउने मान्छे। कृषि कर्मसँग सम्बन्धित धान स्याहार्दाको यो दृश्य, अनि यसै गरी खराई धानको, अनि यो खेतमा धान काटेको दृश्य यता देख्न सकिन्छ। यो चाहिँ कुला बनाएको छ पानी लगाउनलाई, गराहरू वास्तविक लाग्ने। अनि यो चाहिँ धान काटिसकेपछि स्याहार्न थालेको दृश्य छ भने करिब करिब चैते धान लगाउने समयमा सोकै झल्को दिन सक्ने गरी तयार पारिएको यो रोपाई गर्दै गरेको दृश्य साह्रै आकर्षक र लोभ लाग्दो देख्न सकिन्छ। यो कृषि कर्मको डेमो,
ए बा, हिजो फोन आएको थियो कि मेरो, ए हिजो फोन आएको थियो हिजो।
मुसा मारेर दुवै हातभरि लिएर जाँदै गरेको देख्न सकिन्छ।
आने हो कि उठिन।
यो चाहिँ अर्नी पुर्याउन आएको महिला धान काट्ने बेलामा छ भने यतातिर धान काट्दै गरेका चौधरी समुदायहरू।
राति आउने हो। केही भएन यार, कस्तो यार हिजो फोन आएको थियो त्यो गाउँ।
अनि यो धान रोप्दै गरेको दृश्य, यता खोक लगाउँदै गरेको देख्न सकिन्छ। अनि उतातिर बाँझो मार्दै हिल्याउँदै गरेको दृश्य छ भने
हिजो
यहाँ पनि खेती कर्मको बेलामा बीचमा खानेकुराहरू ल्याएर दिने गरिन्छ, सोको झल्को देख्न सकिन्छ।
फोन घन्टीमा।
यहाँ ब्याट काट्दै गरिएको छ। यो चाहिँ रोप्दै गरेको दृश्य हो भने यतातिर ब्याट तयार गरिएको दृश्य छ। वास्तविक दृश्यहरू यहाँ देख्न सकिन्छ। खेती कर्ममा सबैभन्दा पहिला राम्रो उब्जनीको लागि भूमि देवतालाई पूजा गर्ने गरिन्छ, जो यहाँ एउटा भाले अनि यता पूजा सामग्रीहरू रहेको प्रष्ट देख्न सकिन्छ। भूमि पूजा पश्चात मात्र खास गरी थारू समुदायमा कृषि कर्म शुभारम्भ गरिन्छ। भूमि पूजा चाहिँ हाम्रो कृषि कर्म गर्ने सम्पूर्ण पेसागत सम्पूर्ण जातीय समुदायहरूमा यो प्रचलन रहिआएको छ। यो कृषिको कर्मको डेमो यो सङ्ग्रहालयमा आएर अवलोकन गर्न हुन म हार्दिक अनुरोध गर्दछु। नमस्कार।